एक त मनुष्य शरीर प्राप्त गर्न नै मुस्किल छ। मनुष्य शरीर प्राप्त गर्नु पनि यो जम्बुद्वीपभित्र, भारतवर्षभित्र मनुष्य शरीर प्राप्त गर्नु अति ठुलो पुण्य चाहिन्छ। त्यसमा पनि उच्च कोटि, त्यसमा पनि श्री भगवान पुरुषोत्तमको आराधना गर्नेवाला हुनु, व्रत गर्नेवाला हुनु, त्यो अवधिभित्र तीर्थ स्नान आदिहरू गर्ने हुनु, यो महान पुण्य हो। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कपिकटकधुरीणः कार्मुकण्यस्तवाणः क्षपितदितिजसैन्यः क्षत्रियेष्वग्रगण्यः जलधिरचितसेतुः जानकीतोषहेतुः पथि पथि गुणसान्द्रः पातु मां रामचन्द्रः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटिशः प्रणति निवेदन गर्दै समस्त भक्त भागवतहरूमा यथोचित नमन। सबैलाई जय श्रीमन्नारायणको अभिवादन। जय श्रीमन्नारायण। आज भगवान श्री पुरुषोत्तमको अति प्रिय मास श्री पुरुषोत्तम मास अन्तर्गत आज 29औं दिवस। सधैँ झैँ हामी पाठ श्रवण गरौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम मास माहात्म्ये अथ एकोनत्रिंशोऽध्यायः। पुण्यशील सुशीलावूचतुः। विभो प्रयाहि गोलोकं कथमत्र विलम्बसे पुरुषोत्तम सान्निध्यं त्वया लब्धं विशेषतः। कदर्य उवाच बहूनि मम कर्माणि सन्ति भोग्यान्यनेकशः केन मे निष्कृतिर्जाता यतो गोलोकमाप्नुयाम्। वर्षाधाराश्च यावन्त्यः तृणानि भूरजः कणाः यावन्त्यस्तारका व्योम्नि तावत् पापानि सन्ति मे। कथमेतन्मया प्राप्तं वपुर्दिव्यं मनोहरम् एतत्कारणमत्युग्रं मह्यं ब्रूत हरेः प्रियौ। श्रीनारायण उवाच। श्रीनारायण उवाच इति वाचमुपाकर्ण्य हरेर्दूता वथो चतुः हरिदूता वूचतुः अहो देव कथं नैव विज्ञातं साधनं महत्। प्रभो न ज्ञायते कस्मान्मासः सर्वोत्तमोत्तमः विष्णुप्रियो महापुण्यो नाम्ना वै पुरुषोत्तमः। तस्मिंस्त्वया तपश्चीर्णमशक्यं यत् सुरैरपि अविज्ञातं महाराज कपिदेहेन कानने। मुखरोगादनाहारव्रतं जातमजानतः त्वया च कपिचाञ्चल्यात् फलान्युत्कृत्य वृन्ततः। क्षिप्तानि पृथिवीपीठे तृप्तास्तैरितरे जनाः पानीयमपि नोपीतमन्तर्दुःखेन भूरिशः। सञ्जातं ते तपस्तीव्रमज्ञानात् पुरुषोत्तमे परोपकारः सञ्जातः फलपातेन ते नघ। शीतवातातपा रौद्राः सोढा विचरता वने महातीर्थे वरे रम्ये पञ्चाहं प्लवनं कृतं। तस्मात् ते स्नानजं पुण्यं मासे श्रीपुरुषोत्तमे एवं रुग्णस्य ते जातमज्ञानात् तप उत्तमं। तदेतत् सफलं जातमनुभूतं त्वयाधुना व्याजतोऽपि कृतेनैवं सफलं स्याद् यथा तव। किं पुनः श्रद्धयै तस्मिन् मासे श्रीपुरुषोत्तमे विधिना कुर्वतः कर्म ज्ञात्वा माहात्म्यमुत्तमम्। नैतत्तुल्यं भवेत् किञ्चित् पुरुषोत्तम प्रीतिदं ते धन्याः कृतकृत्यास्ते तद्व्रतं ये प्रकुर्वते। दुर्लभं मानुषं जन्म भूखण्डे भारताजिरे तादृशं जनुरासाद्य सेवन्ते पुरुषोत्तमं। ते सदा सुभगाः पुण्यास्तेषां च सफलो भवः। येषां सर्वोत्तमो मासः स्नानदान जपैर्गतः। दानानि पितृकार्याणि तपांसि विविधानि च तानि कोटिगुणान्येव सम्प्राप्ते पुरुषोत्तमे। धिक्तं च नास्तिकं पापं शठं धर्मध्वजं खलं पुरुषोत्तममासाद्य स्नानदान विवर्जितः। श्रीनारायण उवाच। पुण्यशीलसुशीलाभ्यामदृष्टं वर्णितं निजं तच्छ्रुत्वा चकितो हृष्टः पुलकाङ्कितविग्रहः।
तीर्थदेवान् नमस्कृत्य कालञ्जरगिरिं ततः ननाम काननाधीशान् सर्वगुल्मलतातरून्। ततः प्रदक्षिणीकृत्य विमानं विनयान्वितः आरुरोह घनश्यामो लसत्पीताम्बरावृतः। पश्यत्सु सर्वदेवेषु गन्धर्वाद्यैरभिष्टुतः वाद्यमानेषु वाद्येषु किन्नराद्यैर्मुहुर्मुहुः। पुष्पवृष्टिमुचो देवा मन्दं मन्दं मुदान्विताः सादरं पूजयाञ्चक्रुः पुरन्दरपुरःसराः। ततो जगाम गोलोकं सानन्दं योगिदुर्लभं गोपगोपीगवां सेव्यं रासमण्डलमण्डितम्। यत्र गत्वा न शोचन्ति जरा मृत्युविवर्जिते तत्रासौ चित्रशर्मा च पुरुषोत्तमसेवनात्। व्याजेनापि ममोदोच्चैर्विहाय वानरं वपुः द्विभुजं मुरलीहस्तं दृष्ट्वा श्रीपुरुषोत्तमं। श्रीनारायण उवाच। तमाश्चर्यमालोक्य देवाः सर्वेषु विस्मिताः स्वं स्वं स्थानं ययुः सर्वे शंसन्तः पुरुषोत्तमम्। नारद उवाच। दिवसस्यादिमे भागे त्वयाह्निकमुदीरितं तद्दिवा परभागीयं कथं कार्यं तपोधन। गृहस्थस्योपकाराय वद मे वदतां वर। सदा सर्वोपकाराय चरन्ति हि भवादृशाः। श्रीनारायण उवाच। प्रातःकालोदितं कर्म समाप्य विधिवत्ततः कृत्वा माध्याह्निकीं सन्ध्यां तिलतर्पणमाचरेत्। देवा मनुष्याः पशवो वयांसि सिद्धाश्च यक्षोरगदैत्यसङ्घाः प्रेताः पिशाचा उरगाः समस्ता ये चान्नमिच्छन्ति मयात्र दत्तं। ततः पञ्चमहायज्ञान् कुर्याद् भूतबलिं ततः काकस्य च शुनश्चैव बलिं दत्त्वैवमुच्चरन्। इत्युक्त्वा सर्वभूतेभ्यो बलिं दद्यात् पुनः पृथक्। तत आचम्य विधिवत् श्रद्धया प्रीतमानसः द्वारावलोकनं कुर्यादतिथिग्रहणाय च। गोदोहकालं भाग्यात्तु प्राप्तस्येदतिथिर्यदि आदौ सत्कृत्य वचसा देववत् पूजयेत् सुधीः। तोषयेत् परया भक्त्या यथाशक्त्यन्नपानतः। भिक्षां च भिक्षवे दद्याद् विधिवत् ब्रह्मचारिणे आकल्पितान्नादुद्धृत्य सर्वव्यञ्जनसंयुतात्। यतिश्च ब्रह्मचारी च पक्वान्न स्वामिना बुभौ तयोरन्नमदत्त्वैव भुक्त्वा चान्द्रायणं चरेत्। यतिहस्ते जलं दद्याद् भैक्ष्यं दद्यात् पुनर्जलं तद्भैक्ष्यं मेरुणा तुल्यं तज्जलं सागरोपमं। सत्कृत्य भिक्षवे भिक्षां यः प्रयच्छति मानवः गोप्रदानसमं पुण्यमित्याह भगवान् यमः। ततश्च भोजनं कुर्यात् प्राङ्मुखो मौनमास्थितः प्रशस्ते शुद्धपात्रे च भुञ्जीतान्नमकुत्सयन्। नैकवासाः समश्नीयात् श्वासने निजभाजने स्वयमासनमारुह्य स्वस्थचित्तः प्रसन्नधीः। एक एव तु यो भुङ्क्ते चत्वारि तस्य वर्धन्ते आयुः प्रज्ञा यशो बलं। सत्यं त्वर्तेति मन्त्रेण जलमादाय पाणिना परिषिच्य च भोक्तव्यं सकृतं व्यञ्जनान्वितम्। भोजनात् किञ्चिदन्नाग्र्यमादायैवं समुच्चरेत्। नमो भूपतये पूर्वं भुवनपतये नमः। भूतानां पतये पश्चात् धर्माय च ततो बलिम्। दत्त्वा च चित्रगुप्ताय भूतेभ्य इदमुच्चरेत्। यत्र क्वचन संस्थानां क्षुतृषोपहतात्मनां भूतानां तृप्तये क्षय्यमिदमस्तु यथा सुखम्। प्राणाय पानसंज्ञाय व्यानाय च ततः परम् उदानाय ततो ब्रूयात् समानाय ततः परम्। प्रणवं पूर्वमुच्चार्य स्वाहान्ते च घृतप्लुतम्। पञ्चकृत्वोग्रसेदन्नं जिह्वया न तु दंशयेत्। ततश्च तन्मना भूत्वा भुञ्जीत मधुरं पुरः लवणाम्लौ तथा मध्ये कटुतिक्तौ ततः परं। प्राग्द्रवं पुरुषोऽश्नीयान् मध्ये तु कठिनासनम्। अन्ते पुनर्द्रवाशी तु बलारोग्येन मुच्यते। अष्टौ ग्रासा मुनेर्भक्ष्याः षोडशारण्यवासिनः द्वात्रिंशच्च गृहस्थस्य त्वमितं ब्रह्मचारिणः। नाद्याच्छास्त्रविरुद्धं तु भक्ष्यभोज्यादिकं बुधः अभोज्यं प्राहुराहारं शुष्कं पर्युषितं तथा सर्वं सशेषमश्नीयात् घृतपायसवर्जितम्। अग्राङ्गुलिषु तच्छेषं निधाय भोजनोत्तरं जलपूर्णाञ्जलिं कृत्वा पीत्वा चैव तदर्धकम्।
शेषं निषिञ्चेत् तत्रैव पठन् मन्त्रमिमं बुधः। अन्यथा पापभाग् विप्रः प्रायश्चित्तेन शुध्यति। रौरवे पूयनिलये पद्मार्बुदनिवासिनाम् अर्थिनामुदकं दत्तमक्षय्यमुपतिष्ठतु। निषिच्यानेन मन्त्रेण कुर्याद्दन्तविशोधनम्। आचम्य पात्रमुत्सार्य किञ्चिदार्द्रेण पाणिना। ततः परं समुत्थाय बहिः स्थित्वा समाहितः शोधयेन्मुखहस्तौ च मृदा शुद्धजलेन च। कृत्वा षोडशगण्डूषान् शुद्धो भूत्वा सुखासनः। इमौ मन्त्रौ पठन्नेव पाणिनो दरमालभेत्। अगस्त्यं कुम्भकर्णं च शनिं च बडवानलम्। आहारपरिपाकार्थं स्मरेद्भीमं च पञ्चमम्। आतापी मारितो येन वातापी च निपातितः। समुद्रः शोषितो येन समेऽगस्त्यः प्रसीदतु। ततः श्रीकृष्णदेवस्य कुर्वीत स्मरणं मुदा। भूयोऽप्याचम्य कर्तव्यं ततस्ताम्बूलभक्षणं। भुक्त्वोपविष्टः श्रीकृष्णं परं ब्रह्म विचारयेत्। सच्छास्त्रादिविनोदेन सन्मार्गाद्यविरोधिना। ततश्चाध्यात्मविद्यायाः कुर्वीत श्रवणं सुधीः। सर्वथा वृत्तिहीनोऽपि मुहूर्तं स्वस्थमानसः। श्रुत्वा धर्मं विजानाति श्रुत्वा पापं परित्यजेत्। श्रुत्वा निवर्तते मोहः श्रुत्वा ज्ञानामृतं लभेत्। नीचोऽपि श्रवणेनाशु श्रेष्ठत्वं प्रतिपद्यते। श्रेष्ठोऽपि नीचतां याति रहितः श्रवणेन च। व्यवहारं ततः कुर्याद् बहिर्गत्वा यथा सुखं। श्रीकृष्णं मनसा ध्यायेत् सर्वसिद्धिप्रदायकं। सूर्यस्तशिखरं प्राप्ते तीर्थं गत्वाथवा गृहं। सायं सन्ध्यामुपासीत धौताङ्घ्रिः सपवित्रकः। यः प्रमादान्न कुर्वीत सायं सन्ध्यां द्विजाधमः। स गोवधमवाप्नोति मृते रौरवमाप्नुयात्। कदाचित् काललोपेऽपि सङ्कटे वा पथि स्थितः। आनिशीथात् प्रकुर्वीत सायं सन्ध्यां द्विजोत्तमः। यस्त्रिसन्ध्यमुपासीत ब्राह्मणः श्रद्धयान्वितः। तत्तेजो वर्धतेऽत्यन्तं घृतेनेव हुताशनः। अयमग्निश्च मेत्युक्त्वा प्रातः सूर्येत्यपः पिबेत्। प्रत्यङ्मुखोपविष्टस्तु वाग्यतः सुसमाहितः। प्रणवव्याहृतियुतां गायत्रीं तु जपेत्। ततः अक्षसूत्रं समादाय सम्यगातारकोदयात्। वारुणीभिस्तदादित्यमुपस्थाय प्रदक्षिणं कुर्वन् दिशो नमस्कुर्याद् दिगीशांश्च पृथक् पृथक्। उपास्य पश्चिमां सन्ध्यां हुत्वाग्निमश्नीयात्। ततः भृत्यैः परिवृतो भूत्वा नातितृप्तोऽथ संविशेत्। सायं प्रातर्वैश्वदेवः कर्तव्यो बलिकर्म च। अनश्नतापि सततमन्यथा किल्बिषी भवेत्। स्वगृहे प्राक्शिराः शेते स्वासुरे दक्षिणाशिराः। प्रवासे पश्चिमशिरा न कदाचिद्दुदक्षिरः। सूक्तं जपेत् स्मृत्वा देवांश्च सुखसायिनः। नमस्कृत्याव्ययं विष्णुं समाधिस्थः स्वपेन्निशि। अगस्त्यो माधवश्चैव मुचुकुन्दो महाबलः। कपिलो मुनिरास्तीकः पञ्चैते सुखसायिनः। माङ्गल्यं पूर्णकुम्भं च शिरस्थाने निधाय च वैदिकैर्गारुडैर्मन्त्रैरक्षां कृत्वा स्वपेत्। ततः ऋतुकालाभिगामी स्यात् स्वदारनिरतः सदा। पर्ववर्ज्यं व्रजेदेनां तद्व्रती रतिकाम्यया। प्रदोषपश्चिमौ यामौ वेदाभ्यासेन यो नयेत्। यामद्वयं शयानस्तु ब्रह्मभूयाय कल्पते। एतत्सर्वमशेषेण कृत्यजातं दिने दिने कर्तव्यं गृहिभिः सम्यक् गृहस्थाश्रमलक्षणम्। अहिंसा सत्यवचनं सर्वभूतानुकम्पनं समोदानं यथाशक्ति गार्हस्थ्यो धर्म उच्यते। परदारेष्वसंसर्गो धर्मस्त्री परिरक्षणम्। अदत्तादानविरमो मधुमांसविवर्जितम्। एष पञ्चविधो धर्मो बहुशाख सुखोदयः। देहिभिर्देह परमैः कर्तव्यो देहसम्भवः। श्रीनारायण उवाच। अशेषवेदोदितसच्चरित्र मेतद् गृहस्थाश्रमलक्षणं हि। उक्तं समासेन च लक्षणेन तुभ्यं मुने लोकहिताय सम्यक्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्रीनारायण नारद संवादे शेषाह्निककृत्य कथनं नाम एकोनत्रिंशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसभन्दा पहिलेको अध्यायमा हामीले श्रवण गर्यौं चित्रशर्मा नाम गरेको ब्राह्मण आफ्ना कर्मगतिले अत्यन्त लुब्ध अनि विश्वासघाती, फलहरू चोरी गर्ने, कपटी अरूको हिंसा गर्ने, त्यस्तो प्रवृत्तिको भएका कारणले गर्दा त्यसै कर्मको फलस्वरूप वानर योनिमा आएको छ। अत्यन्त चञ्चल दुष्ट प्रवृत्तिको वानर, त्यो पनि जन्मजात नै उसको मुखमा व्रणहरू घाउहरू भएका छन्। खान पिउन नसकेर फलहरू टिप्दै टिप्दै बाहिर फ्याँकेको छ। अनि एक रुखबाट अर्को रुखतिर जाँदै गर्दा अत्यन्त निर्बल भएको त्यो वानर पछारिएर ऊ झन अशक्त भएको छ। पुरुषोत्तम महिना भित्र नै उसले खान पिउन त्यागेर सरोवरमा 2-3 रात्रिसम्म उसले स्नान पनि गरेको छ। त्यसपछि खान पिउन त्यागेर उसको प्राण छुटेको छ। त्यत्तिकैमा प्राण छुट्ने बित्तिकै भगवानका पार्षदहरू त्यो वानरलाई लिन भनेर आएका छन्। त्यो देखेर अति चकित भएको त्यो वानर पूर्वजन्मको चित्र शर्मा कदरिय प्रश्न गर्दैछ ती भगवानका पार्षदहरूसँग, मैले यो नजानेको कुरा, जति पृथ्वीमा धुलाका कणहरू छन् त्यति धेरै मैले पाप गरेको छु, जति वर्षाद्वारा जति थोपा पानीहरू झर्छन् त्यति धेरै मैले पाप गरेको छु। भन्नुको अर्थ यो हो, मैले असंख्य पाप गरेको छु, पुण्यको लेस मात्र पनि छैन म भित्र। अनि हजुरहरू किन मलाई लिन भनेर आउनुभएको? मे तन्मया प्राप्तम वपुर्दिव्यम मनोहरम, मैले यो दिव्य शरीर कसरी मैले धारण गर्न सफल भएँ, यसको कारण मलाई बताइबक्सियोस् भन्दै ऊ प्रार्थना गर्दैछ। भगवानका ती दूतहरूले पनि अब भन्दै हुनुहुन्छ, ओहो देव कथम नैव विज्ञातम साधनम महत। हजुरले कसरी जान्नु भएन यत्रो ठुलो महत्व? तपाईले हेर्नुहोस् त, यो अहिले जुन महिना चल्दैछ यो भगवानको अति प्रिय महिना हो। भगवानको कसैले पनि प्रशंसा गरेर नसकिने त्यो यो अति भगवानको प्रियतम महिनाभित्र हजुरले ठुलो तपस्या गर्नुभएको छ। तस्मिन् त्वया तपस्यीर्णमशक्यम यत् सुरैरपि, देवताहरूले पनि तपस्या गर्न नसकिने त्यत्रो कठोर तपस्या गर्नुभएको छ। अभिज्ञातम महाराज कपिदेहेन कानने, हे महाराज तपाईले कपि शरीरमा नै, यो वानर रूपी शरीरमा नै यस्तो कठोर तपस्या गर्नुभयो। मुखमा घाउ भएका कारणले गर्दा फलहरू पनि केही नखाइकन बस्नुभयो अनि अशक्त भएर जलमा डुब्नु भएको तपाईले भगवान पुरुषोत्तम मासमा गरेको तीर्थ स्नान भयो। चाञ्चल्यताका कारण फलहरू टिप्दै टिप्दै फाल्नु भएको ती फलहरूले अरू मनुष्यहरू तृप्त भए, अरू जीवहरू तृप्त भए, जसले गर्दा हजुरले अतिथिको सत्कारको फल पनि प्राप्त गर्नुभयो, अरूलाई भोजन गराएको फल पनि प्राप्त गर्नुभयो। तदेतत् सफलं जातमनुभूतं त्वयाधुना व्याजतोपि कृते नैवं सफलं स्याद् यथा तव। नजानी नजानी गर्दा पनि हजुरलाई यत्रो फल प्रदान गर्नुभएको छ। भगवान कति दयालु हुनुहुन्छ। यो पुरुषोत्तम मासभित्रको व्रतको बराबर अरू हुन सक्दैनन्। अनि अझै वानर योनिमा आएर पनि त हजुरलाई यत्रो फल प्राप्त भयो भने ते धन्या कृतकृत्यास्ते तद्व्रतं ये प्रकुर्वते दुर्लभं मानुषं जन्म भूखण्डे भारताजिरे। एक त मनुष्य शरीर प्राप्त गर्न नै मुस्किल छ। मनुष्य शरीर प्राप्त गर्नु पनि यो जम्बुद्वीपभित्र भारतवर्षभित्र मनुष्य शरीर प्राप्त गर्नु अति ठुलो पुण्य चाहिन्छ। त्यसमा पनि उच्च कोटि, त्यसमा पनि श्री भगवान पुरुषोत्तमको आराधना गर्नेवाला हुनु, व्रत गर्नेवाला हुनु, त्यो अवधिभित्र तीर्थ स्नान आदिहरू गर्ने हुनु, यो महान पुण्य हो। ती सबै सौभाग्यशाली हुन्, उनीहरूका सबै कर्महरू सफल हुन्छन्। जसले यो समयमा दान गर्दैन, जसले स्नान गर्दैन, जसले तप जप ध्यान भगवत आराधना आदि गर्दैन, त्यस्ता व्यक्तिहरू त अनमोल रत्न गुमाइरहेका छन्। त्यसकारण यो अति अनमोल समय हो। भगवान नारायणले भन्दै हुनुहुन्छ, यसरी पुण्यशील अनि सुशील दुवैजना भगवानका पार्षदहरूद्वारा सम्झाइएको त्यो वानर चित्र शर्मा पूर्वजन्मको अति मुग्ध हुँदै, अहो कति राम्रो रहेछ, हेर मैले नजानी पनि यत्रो पुण्यको भागीदारी हुन पुगेछु म भन्दै त्यहाँका सबै तीर्थहरूलाई प्रणाम गर्छ, फल वृक्ष आदिहरूलाई सबैलाई प्रणाम गर्दै, भूमि देवीलाई प्रणाम गर्दै, ती सरोवरहरू जति पनि छन् अन्तरिक्षतिर फर्किएर प्रणाम गर्दै त्यो ल्याइएको विमान वरिपरि परिक्रमा गरेर साष्टाङ्ग प्रणति गरेपछि ती दुवैजना पुण्यशील र अनि सुशील यी दुवैजनाले अगाडि राखिएको त्यो रथमाथि आरूढ भएर अब भगवानको स्मरण गर्दै गर्दै त्यहाँबाट ऊ प्रस्थान गर्दभयो। भगवान श्री पीताम्बरधारी गोलोकाधिपति भगवान श्री कृष्णको दिव्य धाम, त्यस्तो धाम उसले प्राप्त गर्यो। गोलोक कस्तो छ त भन्दा यत्र गत्वा न शोचन्ति जरा मृत्यु विवर्जिते। दिव्य भगवत धाममा त्यहाँ जरा पनि छैन, बुढ्याइ पनि छैन, मृत्यु पनि छैन, फेरि जन्म पनि छैन। के छ त? त्यहाँ नित्य आनन्द छ, त्यहाँ परम सत्यता छ, जसको बारेमा शास्त्रहरूले पनि, वेदका मन्त्रहरूले पनि नेति नेति भन्दै उपनिषदहरूले व्याख्या गर्नुहुन्छ। त्यसको बारेमा हामी जान्न सक्दैनौँ। के परमात्मा यति ठुलो हुनुहुन्छ भन्दै आकार देखाउँदा होइन, त्यति पनि होइन। के विकराल हुनुहुन्छ भन्दा त्यति मात्रै पनि होइन, त्योभन्दा पनि ठुलो हुन सक्नुहुन्छ। के भगवान सबैतिर अटाउने भनेपछि सानो हुनुहुन्छ भन्दा नेति, त्यो पनि होइन, न इति। परमात्मा कस्तो हुनुहुन्छ भन्दा त्यो बताउन पनि समर्थ हामी छैनौँ भनेर जसरी उपनिषदहरूले व्याख्या गर्नुभएको छ, न इति न इति नेति नेति भन्दै, त्यस्ता परमात्मा भएको ठाउँमा त्यो दिव्य आनन्द आज चित्र शर्मा त्यो दरिद्र ब्राह्मणले पनि वानर योनिमा आएको त्यस्तो जीवात्माले पनि भगवत धाम प्राप्त गरेको छ। भगवान कति दयालु हुनुहुन्छ। यी शरीरमा हुने बुढ्याइ हुने, यो शरीरमा आउने हुने रोगहरू व्याधहरू लाग्ने भनेको यसै शरीरमा हो। देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तरं प्राप्य धीरस्तत्र न मुह्यति। यसरी यो शरीरमा मात्रै हो विकारहरू आउने, दिव्य तेजोमय भगवत शरीरमा त कसरी विकार आउँछ र? त्यस्तो शरीर धारण गरेर आज दिव्य विमानमा चढेर त्यो बानर पनि आज परमात्माकै जस्तो स्वरूप धारण गरेर शङ्ख चक्र गदा पद्म धारण गरेर भगवानको धाम प्राप्त भएको छ। यस्तो अलौकिक दृश्य देखेर देवताहरूले पनि माथिबाट पुष्पवृष्टिहरू गराउन थाले अनि सबै प्रशंसा गर्दै गर्दै आफ्नो स्थानतिर लागे। अब नारदजीले भगवान नारायणसँग सोध्दै हुनुहुन्छ, प्रभु हजुरले मलाई दिनको पूर्वाह्निक कर्म गर्ने विधि त बताइबक्स्यो, दिनको प्रारम्भ कसरी गर्ने भन्ने विषयको त हजुरले मलाई बताउनु भयो, ज्ञान दिनुभयो। अब म जान्न चाहन्छु प्रातःको कर्म सकेपछि दिनभरि अनि बेलुकासम्म कस्ता कस्ता कर्म गर्नुपर्दछ यो पुरुषोत्तम मासमा व्रत गर्ने व्रतीहरूले? यस्तो प्रश्नमा भगवान नारायण भन्नुहुन्छ, कृत्वा माध्याह्निकीं सन्ध्यां तिलतर्पणमाचरेत्। दिवाकालमा गरिने सन्ध्या वन्दन आदि समापन गर्नु अनि देवताहरूलाई, पितृहरूलाई जुन तर्पण आदि कर्म गरिन्छ त्यो सबै गरेपछि त्यसपछि जति पनि हाम्रो आश गरेर बसेका हुन्छन् देवताहरू, मनुष्यहरू, पशुहरू, यी काक आदिहरू, सिद्ध, यक्ष, गन्धर्व, प्रेत, पिशाच, भूत आदिहरू जति पनि छन् ती सबैको तृप्ति होस् है, ती सबैलाई तृप्ति प्राप्त होस् भनेर केही अन्नहरूको बलि दिनु पर्दछ। अन्न पाचन आदि कर्म गर्ने, अन्न सिद्ध गर्ने अनि भगवानलाई दिव्य भोग लगाइसकेपछि अब यो प्रसादले कागहरू पनि सन्तुष्ट रहुन्, तृप्त हुन्, जति पनि आश गर्ने यी पशुहरू छन् ती सबै तृप्त हुन् भनेर सबैलाई छुट्याउने। खाने बेला जब हुन लागेपछि कोही अतिथि पो आउनुहुन्छ कि हाम्रो घरमा भनेर गाई दुहुने बेलासम्म लगभग 4-5 मिनटसम्म ढोकामा उभिएर हेरिरहने, कोही अतिथि आउनुभयो भने उहाँहरूको पहिले सत्कार गर्ने, भिक्षादान आदि गर्ने भिक्षुकहरूलाई। त्यो सबै कर्म सकेपछि यदि सौभाग्य रहेछ भने, भगवानले ठुलो कृपा गर्नु छ भने मात्रै घरमा अतिथि आउनुहुन्छ। घरमा अतिथि आउनु भनेको अत्यन्त शुभ लक्षण मानिन्छ। शास्त्रले अति प्रशंसा गरिएको छ। ती सबैलाई सन्तुष्ट गराएर भिक्षुहरूलाई पनि भिक्षा दिने, आएका अतिथिहरूलाई पनि सत्कार गर्ने, उहाँहरूलाई पहिले भोजन गराउने आएका अतिथिहरूलाई, अनि आफूले एउटा मात्रै वस्त्र लगाएर भोजन गर्नु हुँदैन भनेर शास्त्रले भन्नुभएको छ। वस्त्र अनि उपवस्त्र दुईवटा वस्त्र धारण गरेर अनि भोजन गर्न बस्ने, प्रसन्न चित्त भएर भोजन गर्ने। एक एव तु यो भुङ्क्ते स्वकीये कांस्य भाजने चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम। शास्त्रले भन्नुभएको छ चत्वारि तस्य वर्धन्ते, चारवटा कुराहरू त्यसका बढ्छन् अरे जसले नित्य आफ्नो मात्रै थालीमा भोजन ग्रहण गर्दछ भने आयु, प्रज्ञा, यश अनि बल। आयु पनि वृद्धि हुन्छ, मेधा शक्ति पनि बढ्छ, बुद्धि बढ्छ, यश प्राप्त हुन्छ अनि शक्ति पनि प्राप्त हुन्छ। पहिले आसन जब पात्रमा पस्किसकेपछि थोरै जलमा हात लिएर दायाँ भागमा जल राख्नु पर्दछ भोजन गर्दा। भोजने च वामहस्ते पूजा काले च दक्षिणे तज्जलं मदिरा तुल्यम अन्नं गोमांसवद् भवेत्। भोजन कालमा बायाँतिर राखिएको जल अनि सन्ध्यावन्दन अथवा पूजन कर्म गर्दा दायाँ भागमा राखिएको जल, यी दुवै अपवित्र हुन्छन्। त्यो जल पनि मदिरा तुल्य हुन्छ अनि खान लागि अन्न पनि गोमांस तुल्य हुन्छ भनेर यसरी शास्त्रले वर्णन गर्नुभएको छ। तसर्थ भोजन गर्दा दाहिनेपट्टि जल राख्नु पर्दछ, थोरै जल लिने अनि त्यो जललाई पहिले सत्यम त्वर्तेन परिसिञ्चामि भनेर सिञ्चन गर्नुपर्दछ, अथवा भगवानको नाम मन्त्र स्मरण गर्दै गर्दै त्यो अन्नमा सिञ्चन गर्ने, त्यो जलले वरिपरि परिसिञ्चन पनि गर्ने। त्यसपछि आफूले आचमन गर्नुपर्दछ। भूपतये स्वाहा भनेर एकपटक राखिदिने भूमिमा, भुवनपतये स्वाहा, त्यसैगरी भूतानां पतये स्वाहा, धर्माय स्वाहा, चित्रगुप्ताय स्वाहा, भूतेभ्य स्वाहा भन्दै यसरी आहुति दिनुपर्छ थालीको अग्रभागमा। जहाँ कहीँ रहेका पनि ती भोक प्यासले अति व्याकुल भएका जीवात्माहरूको तृप्ति होस्, प्राणीहरूको पनि तृप्ति होस्, अक्षय प्राप्त होस् यो अन्नद्वारा भन्ने त्यस्तो भावना राखेर त्यसपछि प्राणाय स्वाहा भन्दै एक ग्रास आफूले लिने, अपानाय स्वाहा भनेर दोस्रो, व्यानाय स्वाहा, उदानाय स्वाहा अनि समानाय स्वाहा भनेर 5 बार यसरी आफूले पञ्चग्रास ग्रहण गर्नुपर्दछ। भोजनमा घृत बिनाको, घिउ बिनाको भोजनलाई अपवित्र मानिएको छ। त्यही भएर विशेष गरी ब्राह्मणहरूले भोजनमा घृतको मात्रा हुनुपर्छ, घिउको मात्रा हुनुपर्छ। पञ्चकृत्व ग्रसेदन्नम जिह्वया न तु दंशयेत्। अलग्गै आफूले लिनुपर्छ, जिब्रोमा हात नलगाइकन, जुठो नगरिकन। त्यसपछि ततश्च तन्मना भूत्वा भुञ्जीत मधुरम पुरः। त्यसपछि प्रसन्नपूर्वक, प्रसन्नतापूर्वक त्यो अन्नलाई आफूले ग्रहण गर्नुपर्दछ। अझै धर्मशास्त्रले त के पनि निर्णय गरिदिनु भएको छ भने गृहस्थीले कति ग्रास ग्रहण गर्ने, सन्यासीले कति ग्रास खाने भन्ने विषयको पनि चर्चा छ। अष्टौ ग्रासा मुनेर्भक्ष्याः, 8 गाँस खानुपर्छ मुनिहरूले। षोडशारण्यवासिनः, जंगलमा बस्ने, तपस्या गरेर बस्ने ती जनहरूले 16 गाँस ग्रहण गर्नुपर्दछ। त्यसैगरी गृहस्थमा रहने व्यक्तिहरूले 32 गाँस लिनुपर्दछ भने ब्रह्मचारीहरूका लागि, ब्रह्मचर्य व्रत धारण गरेकाहरूका लागि जतिले पेट भरिन्छ त्यति एक पटकमा त्यसरी ग्रहण गर्ने भन्ने यस्ता पनि विधिहरू यहाँ वर्णन गरिएको छ। कहिल्यै पनि आफ्नो थालीमा अलिकति पनि शेष नराखिकन भोजन गर्नु हुँदैन भनेर त्यस्तो यहाँ बताइयो। एवं सशेषमश्नीयात् घृतपायसवर्जितम्। त्यसपछि आफूले कहिल्यै पनि थालीमा एक सिता पनि नराखिकन ग्रहण गर्नु हुँदैन अरे। घिउ अनि पायस बाहेक, घिउ र पायसलाई चाहिँ फेरि थालीमा छोड्न वर्जित गरिएको छ। त्यो अलावा अरू जति पनि भोजनहरू गरिन्छ सबै थाली पुछन पाछन पारेर खानु हुँदैन। यसको पनि विधि छ। केही सिताहरू त्यहाँ छोडिएको हुनुपर्छ अनि त्यो अङ्गुलीमा केही सिताहरू होउन् अनि तिनै अङ्गुलीहरूद्वारा, तिनै हातद्वारा पहिले आफूले जल ग्रहण गर्ने, आपोषण गर्ने अनि त्यही जल विशेष गरी श्राद्धमा अधिकार पाएकाहरूका लागि चाहिँ यो नियम बताइन्छ। त्यही जल अगाडिपट्टि थोरै खसाल दिनुपर्छ, जुन आफ्नो हातमा लागेका केही सिताहरू त्यो सहित त्यो जल अगाडि अर्पण गरिदिनुपर्छ। यो विधि भने श्राद्ध कर्म गर्न अधिकार प्राप्त व्यक्तिहरूका लागि हो। त्यसरी जल अर्पण गर्दै गर्दा के भन्ने भन्दा रौरवे पूय निलये पद्मार्बुद निवासिनाम अर्थिनाम मुदकम दत्तमक्षय्यमुपतिष्ठतो। यो मन्त्र छ। रौरव नाम गरेको नगरमा अथवा अत्यन्त पीप रगत आदिहरू बग्ने त्यस्तो वैतरणी नदीमा करोडौं करोड जन्म पूर्वदेखि करोडौं करोडौं वर्षदेखि बसिरहेका आफ्नो पाप कर्मद्वारा दण्ड भोग्दै गरेका अनि कसैले केही दिन्छ कि भनेर आश गर्दै गरेका त्यस्ता जीवहरूलाई यो मैले दिएको यो जलले उनीहरू तृप्त होउन्, उनीहरूलाई प्राप्त होस् भन्ने यो भावना गर्दै यो मन्त्र पढ्दै त्यसरी जल प्रदान गर्नुपर्दछ। त्यसपछि अब उठेर जाने, कुल्ला गर्ने, बसेर कुल्ला गर्नुपर्दछ। भोजन गरिसकेपछि चुठ्ने विधान पनि बताइन्छ। 16 पटक कुल्ला गर्नुपर्दछ, राम्रोसँग कुल्ला गरेर। अब आएर आसनमा बस्ने अनि अगस्त्यम कुम्भकर्णम च शनिम च वडवानलम आहार परिपाकार्थम स्मरेत् भीमं च पञ्चमम्। आतापी मारितो येन वातापी च निपातितः समुद्रः शोषितो येन समेगस्त्यः प्रसीदतु भन्दै यी मन्त्रहरूको स्मरण गर्दै गर्दै पेटमा हात राख्नु पर्दछ, पेटमा हात घुमाउने गर्नु पर्दछ। अगस्त्य, कुम्भकर्ण, शनि, वडवाग्नि, भीमलाई किन सम्झिने त भन्दा मैले खाएका अन्नहरू छिटो पचुन् अनि मैले खाएको अन्नले मेरो भावना पनि शुद्ध होस्, मेरो मन शुद्ध होस् भन्ने भावना राख्नु पर्दछ। जसले समुद्रलाई पनि सोचेर लिनुभएको थियो, समुद्र पनि सुकाउन सफल हुने त्यस्ता परम पराक्रमी अगस्त्य मुनि पनि प्रसन्न हुनुहोस् भन्दै त्यो स्मरण गर्दै गर्दै अनि भगवान श्री कृष्णको ध्यान गर्दै त्यो मध्याह्न पछिको समय बिताउने, भगवानका कथाहरू श्रवण गर्ने अनि सायंकाल भएपछि पहिले स्नान आदिहरू कर्म गरेर सन्ध्यावन्दन कर्म गर्नुपर्दछ। सन्ध्यावन्दन आदि कर्म सकेपछि फेरि भगवानका अनेक अनेक मनोरम लीलाहरूको श्रवण गर्दै गर्दै भगवानको चिन्तन गर्दै गर्दै भजन कीर्तन आदिहरू कर्म गर्ने। यो व्रतीहरूले विशेष गरी भूमिमा शयन गर्ने। स्वगृहे प्राक्शिरा शेते स्वासुरे दक्षिणाशिराः। गृहस्थीले आफ्नो घरमा शयन गर्दा पूर्वपट्टि शिर गरेर शयन गर्नु पर्दछ अनि ससुरालीमा गएर शयन गर्दा दक्षिण दिशातिर शिर गरेर शयन गर्नु पर्दछ। प्रवासे पश्चिम शिरा, बाटामा, यात्रामा, अरू कुनै स्थानमा गएर शयन गर्नुपर्दा पश्चिमतिर शिर गरेर शयन गर्नु पर्दछ भने उत्तरतिर कहिल्यै पनि शिर गरेर शयन गर्नु हुँदैन। अनि सुत्ने बेलामा पनि भगवानका ती लीलाहरूको स्मरण गर्दै गर्दै रात्रि सूक्तको स्मरण गर्ने अनि भगवान श्रीहरिको ध्यान गर्दै गर्दै शयन गर्नुपर्दछ। यसरी दिवाकालदेखि रात्रि समयसम्म गरिने कर्महरूको यो निर्णय शास्त्रीय आधारमा यो विवेचना गर्दै अब फेरि नारायणले भन्दै हुनुहुन्छ, अशेष वेदोदित सच्चरित्र। यो सारा वेदहरूले शास्त्रहरूले निर्णय गरेर बताएको अत्यन्त परम पवित्र उच्च कोटिको आश्रम गृहस्थ आश्रम, यिनै नियमहरूको पालन गर्दै गर्दै गृहस्थ आश्रममा रहने त्यस्ता गृहस्थीहरू नै धन्य छन्, तिनीहरू परम सौभाग्यशाली छन् भन्दै यसरी नारायणले भन्दै हुनुहुन्छ। अब यहाँभन्दा अगाडि के कस्ता प्रसङ्गहरू छन् भन्ने विषयको चर्चा हामी आउने श्रृङ्खलामा गर्नेछौँ। अहिलेलाई भने जय श्रीमन्नारायण।